यो दृश्य एकदमै दर्दनाक छन्। ती बच्चाहरू भोके प्यासले एकदम आत्तिएका छन्, एकदम निराश छन्। हामीलाई कसले खाना दिन्छ, हामीलाई औषधि कसले दिन्छ भनिरहेका थिए। प्यालेस्टाइनमा गाजाका मान्छेहरू त्यस्तो त्रसित थिए, तर चाइनाले आफ्नो एयर ड्रपबाट खाना मेडिसिन पुर्याइदिएको छ। हेट्स अफ चाइना। हेर्नुहोस्, हुन त चाइना मुस्लिम कन्ट्री होइन, तर पनि मुस्लिम कन्ट्रीको देशलाई त्यसरी सहयोग गरेको छ, एउटा मानवताको धर्मले, एउटा चाहिँ कम्युनिस्ट भएको धर्मले। हेर्नुहोस्, हामीले सल्युट गर्नुपर्छ चाइनालाई। चाइनाले त्यो मानवता चाहिँ विश्व सामु प्रस्तुत गरेको छ। हामीले सधैँ एयर ड्रप एयर ड्रप भनेर पब्जीमा चाहिँ देख्थ्यौँ, तर चाइनाले असली रियल लाइफमा चाहिँ एयर ड्रप गराएर चाहिँ खाना पुगाएको छ, मेडिसिन पुगाएको छ। हेर्नुहोस्, यो विश्वलाई एउटा चाहिँ सन्देश दिएका छौँ, हामी अमन चैन चाहन्छौँ, हामी शान्ति चाहन्छौँ, हामी अरूको दुःखमा सहयोग गर्न चाहन्छौँ भनेर चाइनाले ऐलान गरिदिएको छ। हाम्रो विपक्षमा र हाम्रो कुनै पनि बाधा अर्चन गर्न आएपछि त्यसको प्रतिवाद पनि गर्छौँ। हामी एकजुट छौँ, विश्वलाई म एकजुट बनाउन चाहन्छु भन्ने चाइनाको नीति र विश्वलाई त्यो उदयमान स्तरमा लग्न चाहन्छु, त्यो स्थानमा लग्न चाहन्छु, विश्व एउटा चाहिँ खुसी भएको हेर्न म चाहन्छु भन्ने चाइनाको नीति र त्यसले विश्वलाई एउटा चाहिँ दिएको छ। चाइनाका परराष्ट्र मन्त्रीले त्यो ऐलान गरेका छन्, हामी सबैलाई चाहिँ सम्मान गर्छौँ, हामी त्यहाँसम्म पनि खाना पुगाउँछौँ जहाँसम्म छैन, हामी विश्वलाई एक गराउन चाहन्छौँ भन्ने चाइनाको कुरा छ। हेर्नुहोस्, कास हाम्रो पनि देश त्यस्तै स्ट्रङ, त्यस्तै मजबुत, त्यस्तै अरूलाई सहयोग गर्ने भएको भए पक्कै पनि हामी पनि गर्न चाहन्थ्यौँ। हाम्रो मन चाहिँ छ क्यारे, अब के गर्ने, अब यो कमजोर स्थिति हाम्रो छ र विश्वमा शक्तिशाली देशहरूले यस्तो कुराहरू गर्नुपर्ने तर गरेको छैन। चाइनाले त्यो पहल गरिदिएको छ तथा ऐलान गरिदिएको छ, त्यो विश्वलाई चकित बनाइदिएको छ। हेर्नुहोस्, यो गाजामा चाहिँ फुडहरू, खानाहरू, औषधिहरू सबै एयर ड्रपबाट चाहिँ खसाइदिएको छ। यति प्लेनहरू गएको थिए, जेट प्लेनहरू यति गएका थिए, त्यो देखेर चाहिँ म पनि भावुक भएँ, म पनि निराश भएँ। त्यो बच्चाहरूलाई, विशेष गरी ती बालबच्चाहरू हेर्नुहोस् कसरी चाहिँ हातमा चाहिँ त्यो लिएर बसेका छन् भाँडा, कति दिनदेखि खाना पाएका छैनन् उनीहरू बिचरा। हेर्नुहोस् त, कसम से मेरो त आँखाबाट इमोसनल, म फेरि भावुक छिटो हुन्छु, इमोसनल म भएँ त्यो देखेर। अब यहाँका हाम्रा नेताहरूलाई त के भन्ने र के भन्ने, म त केही पनि भन्न चाहन्न। कुनै दिन हाम्रो पनि यस्तो नहोस्। सचेत हौँ, नागरिक सचेत हौँ, नागरिकलाई सचेत राख्न जरुरी छ, जनता जाग्न जरुरी छ। यी नेताहरूले चाहिँ अहिले जसरी देश ध्वस्त बनाइरहेका छन्, हामीले पनि जागृत हुन जरुरी छ, बुझ्न जरुरी छ, दिमागको ढक्कन खोल्न जरुरी छ, राम्रो मान्छे चुन्न जरुरी छ, राम्रो व्यक्तिलाई ठाउँमा पुगाउन जरुरी छ, नत्र देश भोलि बिहान हामीहरूले पनि त्यो स्थिति नआओस्। म फेरि पनि चाइनालाई सल्युट गर्छु। हाम्रो छिमेकी राष्ट्र हो, हाम्रो छिमेकी राष्ट्र भएको कारणले गर्दा पनि म चाइनालाई सल्युट गर्छु। यो दिलदार, यो दिल चाहिँ एकदम ठुलो छ भनेर देखाएको कारणले भन्दै धेरैभन्दा धेरै सेयर गर्नुहोस्, सबैलाई पुगाउनुहोस्। मेरा भिडियोहरू आइरहेको छ, थोरै अप एन्ड डाउन चले पनि म भिडियो लिएर आइरहेको छु तपाईँहरूको माझमा। धेरैभन्दा धेरै सेयर र मेरो च्यानल यात्रा प्रदीप बुढाथोकीलाई पनि सब्सक्राइब गर्नुहोस् र सबैको माझमा पुऱ्याउनुहोस् भन्दै तपाईँहरूको माझमा चाहिँ यो भिडियो लिएर आएको थिएँ। हेरिदिनुहोस् र सबैको माझमा पुऱ्याउनुहोस्। धन्यवाद।